डेन्जर रोड छ यार।
छ यो बिग्रेर नै होला सायद, अथवा केहीको लागि होला है त।
यस्तो ठुलो न ठुलो छ बाटो त, स्वर्ग हेर्नलाई पहिला नर्क पनि देख्नुपर्छ भने जस्तो।
ल बाइक पनि बन्यो है। ल अब म हिँडेँ है त, बाई बाई। सुन्नुहोस् न, यता लमजुङ जाने कताबाट हो?
ए ऊ त्यहाँबाट हेर्नु त, अहिले गाडीहरू निक्लिरहेको नि उता पारिपट्टि।
यताबाट यसरी जाने हो?
हजुर, त्यताबाट जानु।
त्यही बाटो हो जाने?
हजुर, त्यही बाटो।
हस् धन्यवाद। के हो प्रवेश निषेध भन्छ त। ल है त गाइज, पहिलोचोटि यो लमजुङ पहिलोचोटि टेक्दैछु। यो कता यो तनहुँ हो रे, अब यताबाट सिधै जाने हो भन्छ मान्छेहरूले। अब हेरौँ है के छ, मलाई पनि थाहा छैन, म पनि पहिलोचोटि आउँदैछु लमजुङ भनेको, पहिलोचोटि छुँदैछु है। यहाँ सोध्दै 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 जान्छु। ल गाइज है त। ल गाइज हिमाल हेरौँ है, हिमाल हिमाल, सेतो हिमाल। कुन हिमाल हो त्यो त हाम्रो मामा घरबाट पनि देख्छ यार त्यो हिमाल त, हात्ती जस्तो छ ऊ त्यो हिमाल। Lovely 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 lovely. Narayangarh to Besi सहर। यता भएर तनहुँ यता रहेछ। सुन्नुहोस् है सुन्नुहोस्, यहाँ के लेखेको छ, अहिलेको जहाजको यात्राभन्दा धेरै गुणा सुरक्षित र आरामदायी थियो त्यो बेलाको आमाको पिठ्युको यात्राले। ओहो, लिन दिने सहर भन्दा पैँचो दिने गाउँ नै प्यारो लाग्छ रे। वाह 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 वाह। है त गाइज, यो चाहिँ लमजुङ जाने बाटो रहेछ, पुरै चिप्लो पिच छ है। अब ठाउँ केही थाहा छैन, यो बाटोले जता लैजान्छ त्यतै गइन्छ है, त्यतै गइन्छ। ल है त गाइज, यो खरे खरे आइपुग्यो है, खरे। ओहो तराई जस्तो पो रहेछ यो त यार। सम्म ल हेर त, धानबारी नै धानबारी। ओहो अगाडि टक्क हिमाल, यताबाट धानबारी। ल है, यो सही रहेछ ठाउँ चाहिँ है। अहिले 10:20 गयो, लगभग म त्यहाँ एक घन्टा जति त त्यहीँ नै बसेँ होला, 1 घन्टा 45 मिनट जति बसेँ है। केही छैन, यात्रा जारी छ, रमाइलो यात्रा अझै आउँछ। ए यस्तो भनेपछि चाहिँ अलिअलि बिचमा राइड गर्दाखेरि बिचमा अलिअलि दुःख त आउन परेको नि, अनि पो यात्राको माहौल झन् मजा आउँछ त। सुन्नु न, यो लमजुङ जाने यतैबाट हो?
हो, यही
त्यो गेट आउने यतैबाट हो?
यो हाइवेमा चढिकन जानु, फेरि यता ऊ त्यहाँ पाँच डाँडा पुगेपछि यता जाने मान्टेतिर हो, सिधै जानु है।
हजुर हजुर, सिधै जाने। हस् धन्यवाद। ल है, तुरतुरी आइपुगेँ। त्यसपछि कता बाटो त सोध्नु पर्यो, त्यसैले बाटो सोध्दै आफ्नो यात्रामा अघि बढ्दै, बाटो सोध्दै यात्रामा अगाडि बढ्दै। सुन्नुहोस् न, लमजुङ जाने कताबाट? तलबाट हो? ल है त, मनाङ जाने नै यतिबाट रहेछ। मनाङ लमजुङ त्यो मुनिबाट टक्क जाने है केटा हो, केटाकेटी, दिदी भाइ, अङ्कल आन्टी, ठुलो ठुली आमा, बुवा आमा, हजुरबा हजुरआमा है, हेर्नुभएहरूले हेरिदिनु होला।
र यो बाटो यसरी जाने होला भनेर बुझ्नु होला है त। ल लमजुङ जिल्ला क्रस भइयो है साथी हो, लमजुङ जिल्ला क्रस गरियो। ल हार्दिक बधाई, welcome to Lamjung. ल पौडी बजार आइपुग्यो है साथी हो, पौडी बजार, लमजुङको पौडी बजार। ल आमा सबै हिमाल छ यार। ल गाइज म फुलबारी भन्ने ठाउँमा आएँ। फुलबारी जस्तै रहेछ राम्रो, माथि हिमाल, यतापट्टि साइड साइडमा धानबारी हो। ल है त, सुन्दर बजारको फुलबारी भन्ने ठाउँमा आइपुगेँ म। ल आहा राम्रो छ है त। जिन्दगीमा पहिलोचोटि लमजुङ आएको, राम्रो लागिरहेको छ अनुभव है। ल अहिले म सिउडी बजार चोकमा आइपुगेँ है त। सिउडी बजार, सिउडी बार यस्तो पो रहेछ। ल अब एकछिन शीतलतामा बसेर 10-15 मिनट ब्रेक अनि फेरि राइट है त। ल गाइज हामी चाहिँ अहिले बेसी सहर नगरपालिका छिर्यौँ है सुन्दर बजारबाट। ल यस्तो छ, जे होस् एन्टिक घरहरू पनि छ, पुलिस पनि छ, बाटो पिच पनि छ है। ल वे टु the Manang Chowk. ल गाइज चाहिँ यस्तो पहिरो आउने ठाउँ रहेछ यो त। आमा। ल हेरौँ त, हेरौँ। आमा टन्नै मान्छे रहेछ, मनाङ जाने त होला यिनीहरू सबै। ब्युटिफुल ब्युटिफुल खोलाको पानी, झर्ना के को है, दामी रहेछ। के हो बाल अधिकार तथा बाल मैत्री के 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 रहेछ यो। ल है यस्तो छ बाटो चाहिँ, मनाङ जाने बाटो बेसी सहरसम्म चाहिँ राम्रै छ भन्ने सुनेको छु है। अब अगाडि जाऊँ कस्तो छ बाटो है। त्यो मर्स्याङ्दी खोला है यो चाहिँ। ल ल ल ल यहाँबाट चाहिँ असार साउनमा यस्तो खतरा झर्नाको पानी आउँछ, तर अहिले ऊ भएको छ, असार साउन छैन नि त अहिले, त्यही भएर है झर्ना पानी सुकेको छ। ल गाइज अब हामी बेसी सहर आयौँ, अगाडि केटाहरू छन्, बाइक चड्काइरहेछन्। ल जनयुद्ध महान शहीद तथा बेपत्ता योद्धा स्मृतिद्वारा निर्माण गरिएको रे। एनएस अगाडि कुदिसक्यो है, हामी पनि कुदिरहेछौँ। ल हामी अहिले बेसी सहर आयौँ है। बेसी सहर को बेसी सहर भने यही हो। ल आमामा होटेल त टुक्चे रे, ठुलै रहेछ सहर। ल क्यामेरा पनि रहेछ है, मन्दिर पनि रहेछ। ल ल है त खानासाना खाएर अब म चाहिँ जान लाग्यो वेट टु। ल कत्रो मोटी हो भन्ने। ल है त बेसी सहर हुँदै हामी लाग्यौँ मनाङतिर है त। ल बिस्तारै बिस्तारै अब 5 घन्टाको यात्रा छ बाइक राइड। अब बिस्तारै बिस्तारै जान्छौँ, बिस्तारै जाने गर्ने। ल अब नाइस त्यही, तर रमाइलो भइरहेछ लास्ट चाहिँ। आहा पहिलोचोटि लमजुङ पनि आइयो। यो रहेछ चोक लमजुङ चाहिँ होस् विकसित रहेछ, सबै पिच सररै पिच रहेछ, आनन्दै रहेछ। ल ल गाइज मनाङको बाटो यस्तो छ, पिच पनि रहेछ है, बिच बिचमा पिच छ, कुनै कुनैमा यत्रोबाट खोलाले ढुङ्गा ल्याए जस्तो छ, कुनै कुनै यस्तो पिच छ। ल सरर पनि छ पिच, बेसी सहरबाट है, बेसी सहरबाट जाने बाटो यस्तो छ। कुनै कुनै चाहिँ पिच छ, कुनै कुनै चाहिँ यस्तो खाल्टो पनि छ है यत्रोबाट। ल जस अहिलेसम्म बाटो चाहिँ राम्रै छ है, राम्रै छ। अघिसम्म पिच छ भनेको अब यस्तो पहिरो आउँदो रहेछ। ल हेरौँ है, हेरौँ सबैले, यस्तो छ बाटो।
गडङ गुडुङ गडङ गुडुङ अफरोड पनि छ। यसरी यहाँ यसरी गाडीमा मान्छेहरू यसरी चढेर नै आउँछन्। टेम्पू पनि छ है, टेम्पू पनि। यहाँ चाहिँ पहिरो जाने ठाउँ रहेछ एकदमै। यो ढुङ्गा नि तिखो छ, तिखो ढुङ्गा पनि। ए यस्तो भिड छ मुनि त। राइट, यो माथि बाटो चाहिँ धनपोखरा रे, मुनि चाहिँ मनाङ रे है। ल अहिले हामी आयौँ खुदी बजार, खुदी बजारको पुलमा छौँ हामी। अब यहाँ टक्क पुलबाट बाटो क्रस गर्दैछौँ। मर्स्याङदी गाउँपालिका प्रमुख पर्यटकीय स्थलहरू ल हेरौँ है के के हो। मर्स्याङदी गाउँ सिउरिङ होमस्टे रे, भलामौजरी होमस्टे रे, ओहो भिर माउरी शिकार रे। ल है त यो छ। अब चाहिँ हामी चाहिँ पुलबाट जाँदैछौँ है। यो चाहिँ मर्स्याङदी खोला है, मर्स्याङदी खोला है। पुल आयो, पुल, मर्स्याङदीको पुल। घचक्क पनि गर्छ। यता गाडी छ, यता अब सामानहरू लैजाँदै होला माथितिर। जे होस् मजा छ, मजा है। यो अहिलेसम्मको बाटो चाहिँ ल 99.9% पिच छ ल। कुनै कुनै ठाउँमा चाहिँ 0.01% चाहिँ अलिअलि खत्तम छ। 99.9% अहिलेसम्मको बाटो पिच छ है, पिच छ, पिच है गाइज। अब चाहिँ हामी कहाँ आइपुग्यौँ, यो के हो भन्दाखेरि यो चाहिँ हाइड्रो पावर रहेछ ल, मर्स्याङदी हाइड्रो पावर। बाटो त सलल भनेको उताबाट अफरोड पो रहेछ ल। भने यो मर्स्याङदी हाइड्रो पावरसम्म मात्रै पिच देखाएको रहेछ। त्यसपछि चाहिँ अब अफरोड सुरु। रोड भनेको त कहाँ गयो, अफरोडै हो कि क्या, के भन्छ। ल अब हामी जाँदैछौँ है, अब हामी जाँदैछ सुरुमै मै निस्किन्छ। यस्तो छ है बाटो चाहिँ यस्तो हो। यो त्यो टनलको बाटो सबभन्दा खत्तम छ, एकैछिनको मात्रै पिच हो अरे है। यो बाटो चाहिँ राम्रै छ भनेको छ, अब हेरौँ कस्तो छ है। नाइस नाइस नाइस। ल है गाइस, यो बाटोबाट आयो भने चाहिँ चामे 50-52 किलोमिटर छ अझै है। यस्तो अन्डर कन्स्ट्रक्सन बनाइरहेको रहेछ। यस्तो छ गाउँघरको बाटो जस्तो रहेछ, ठिकै छ। यताबाट प्रायः जस्तो नहिँड्ने रहेछ, थाहा नभएर नि होला। हाइवे चाहिँ यो बाटो हो रे। हामी जे होस् अहिलेसम्मको यात्रा चाहिँ रमाइलो यात्रा भइरहेछ, स्मरणीय यात्रा भएछ। धेरै जस्तो मैले बाइकहरू चाहिँ रोयल इनफिल्डकै देखेँ क्या यहाँतिर चाहिँ है। यस्तो छ बाटो ल। यता नि पुल यस्तो रोयल इनफिल्ड, प्रायः जस्तो रोयल इनफिल्डकै हिमालयन छ, थन्डर छ, ट्रम्प ट्याम ट्रम्प अनि एक्स प्लस। जो राम्रै छ बाटो, त्यस्तो खत्तम पनि छैन। यस्तो गाइज है, यस्तो छ बाटो यो मनाङ।
वे टु मनाङ यस्तो जङ्गल जङ्गल छ, जङ्गलमा कुनैमा ढलान चाहिँ गराएर छ, कुनै ढलान छ, कुनै आधा ढलान छ, कुनै बाटो यस्तै हो। जो बाटो त्यस्तो सुने जस्तो खतम चाहिँ रहेनछ, जो ठिकै छ। तर असारसम्ममा चाहिँ नआएकै ठिक हो यो बाटो है त। यस्तो सर यति ढलान देखेको फेरि यहाँ ढलान छैन। यस्तो बाटो हेर्दाखेरि यो अलिक स्ट्यान्डर्ड टाइपको ठाउँ छैन, तर बाटो चाहिँ क्लियर छ। मेन हाइवे पनि यही हो। चामे 47 किलोमिटर, 5 किलोमिटर हामी आइसकेको छौँ। आमा कति चाँडै हो, 10-15 मिनटमा 5 किलोमिटर आइसकेको छ। ल यति बाटोमा है यस्तो छ गाउँ, यतिको बाटो ठिकै हो। यस्तो छ बाटो, आमा हिलो हिलो पनि रहेछ है त। अब हामी जाँदैछौँ है, हिलो हिलो बाटो छ है। त्यस्तो रिस्क लिँदै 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 आएको छु म। ल नानी धन्न बुट चाहिँ दामी बुट बाले बेलैमा युएस बुट चाहिँ ल्याइदिनु भयो। युएसबाट म 5 गते हुँदाखेरि ल्याइदिएको बुट, त्यसो चाहिँ ल्यायो। पानी पनि छुँदैन, हिलो पनि केही मतलब हुँदैन, घाचाक घाचाक किन्दै नि हुन्छ। धन्न ल यस्तो छ है। ल बाटोहरू चाहिँ यस्तो यस्तो छ, कतै हिलो कतै यस्तै, कता ढलान, यस्तै हो। बाइकको मजा त्यस्तै छ। त्यो चाहिँ हो welcome to ताङ्ग्रिल मर्स्याङ्दीको झरना है। अब यताबाट अब हामी जाँदैछौँ चामे हुँदै। ल अब निस्किन लागेको, बाई। यस्तो भाइरल भिड, आमा यस्तो भिड रहेछ अनि। मनाङ मनाङ मनाङ। यस्तो बवाल छ है, यस्तो बवाल झरना छ। ल है मनाङ आएको हामी। हेलो गाइज, खन्ड्याङ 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 लास्टै ब्याग दुख्यो। अब एकछिन रेड बुल खाने, म्याक्स टाइगर खाएर इनर्जी ल्याएर फेरि कति 70 किलो 80 किलोमिटर छ अझै, 4-5 घन्टा राइड छ अझै, अनि त्यसरी जाने ल है त। चेस यार। ल गाइज, अहिले चाहिँ हामी चाहिँ कहाँ भन्छ मर्स्याङ्दीको स्याङ्जे लमजुङ भन्नेमा आइपुग्यौँ है। बाटो यस्तो खत्तम छ, खत्तम भन्नाले नि यस्तै अफरोड बाटो चाहिँ टोटल्ली अफरोड हो, रमाइलो छ। यस्तो अफरोड छ, यस्तो अफरोड छ, रमाइलो पनि भएको छ। यस बुलेट हो नि त, बुलेट यति त नौकाले त के काम छ नि बुलेटको। ल गाइज है, बल्ल तल उकाल्यो। ल गाइज, यस्तो डेन्जर बाटो छ ल हेर त, आमामामा। That's called the Mustang, के अरे मनाङ।
डेन्जर छ यार। यो आमा हो, ठाडै उकालो, त्यही माथि off road, lovely danger road छ यार। यो लमजुङको नेताहरूले चाहिँ बाटो चाहिँ के बना होला यार, बेसी सहरसम्म पिच, त्यसपछि नन पिच हान्दैछन्। यस्तो नि बाटो हुन्छ त, यस्तो गरेर भएन है, भएन भएन त आँखै रनन्न खाइसक्यो। गाई हेरौँ त यस्तो डेन्जर बाटो छ है, यस्तो हेर्नुहोस् है गाई, छु विदेशीहरू यसरी ट्रेकिङ हान्दैछन् यत्रो सामान बोकेर। यस्तो ठाउँमा चाहिँ बुलेट सुलेट भन्दा नि यो डट बाइकहरू ठिक हुन्छ यार, ठुक्दैन ठुक्दैन मुनि, त्यही माथि यस्तो चिप्लो छ यस्तो खतम माथि। आमा अल्टरनेटिभ अप्सन बाटो छैन कि यार। लगाए जगत लमजुङ, जगत भन्ने ठाउँ थियो, लमजुङ आइपुग्यो। ओहो यहाँ के भयो है, मान्छे बस्या बस्या ठाउँमा चाहिँ ढलान राम्रो बाटो छ। ओहो आँखामा तिमीलाई है बवाल छ है बाटो। अब चाहिँ बवाल छ ल। अफ रोड सुइँ मुनि माथि लगाइ हेर्नुहोस् यस्तो छ बाटो ल। वान मिस्टेक गेम फिनिस हो। कहाँ कहाँ छुइन्छ छुइन्छ बाइक त। बुलेट फेरि एक कन्ना टन गएको छ, जान नि फेरि। मेरोमा त यो बाइकमा त धेरै वेटी भएर नि हो क्या, अलिअलि छ त नि। ए आमा हो क्या, घरमा आनन्दले टिभी हेर्दै बस्नुहुन्छ नि। ओ तेरि भन्छ मनाङ। ए आमा ल हेर्नुहोस् है गाइसहरू, ए आमा सच उकालो त्यही माथि के अरे खन्ट्याङ खुन्ट्याङ। ए आमा हो यस्तो गाह्रो बाटो यार, खुल्ला ठाउँ दिशा पिसाब मुक्त। लगाए यो चाहिँ अक्टोपस झर्ना है, के अरे मनाङको सबभन्दा बब्बाल बब्बाल चाहिँ। हो हो यस्तो बब्बाल छ है। ल गाइस हामी मनाङ पुग्दैछौँ है। यो बाटो छ यस्तो अक्टोपस झर्नाबाट। ल हेर्नुहोस्, ओ उहाँ पुग्नु पर्ने छ। ए आमा हो ल हेर्नुहोस् दाजुभाइ तथा मेरा प्यारा साथीहरू। किन डेन्जर घर आयो, उही बाँसको त सिधै ओह्रालो छ यार। आँखामा यस्तो छ ल, स्कुटरलाई चाहिँ बोकेर लगेर रहेछ, सायद बिग्रेर होला, स्कुटरलाई धऱ्यो त्यसरी बोकेर ल्याएछ। यो बिग्रेर नै होला सायद, अथवा के को लागि होला है त, के को लागि हो त्यो चाहिँ यसो गेस गरेर भन्नु होला है त। यो चाहिँ एकदम पहिरो जाने ठाउँ रहेछ यो चाहिँ। यस्तो छ बाटो, यस्तो छ बाटो, के भन्नु म अब। यो फेरि छोइयो, ए मुनि छुनी नछुनी फेरि छुनी त कति भयो भयो। ए आमा उहाँ कहाँ कहिले पुग्ने? ए आमा सच।
उकालो न उकालो छ, त्यही माथि यस्तो छ। ल फाइनली गाइज मर्स्याङ्दी गाउँपालिका लमजुङ सकेर हामी मनाङ प्रवेशद्वारमा आइपुगेका छौँ। होप सो बाटो राम्रो होला। Welcome to Manang, let's go. है के राम्रो हुने यो बाटो नि त्यस्तो, यो बाटो त झन् बिग्रिया बाटो हो क्या। लौ न नि, त्यो त झन् बिग्रेको छ बाटो। ए आमा हो। ल गाइज हेरौँ भ्यू माथिबाट, यस्तो डेन्जर भिड छ, भिड यता कता चामे 27 किलोमिटर, ल अझै 27 किलोमिटर छ गाइज चामे। चामेबाट फेरि खानसार फेरि छ। ओहो ल हेरौँ है, हेरौँ यस्तो छ। ल पहाडलाई दुईटा भाग लगाएर बनाएको रहेछ। ए आमा हो, कस्तो ठुलो पहाड हो त कि आमा त। One of the most dangerous बाटो हो यो त आम्बुली। यसमा जो पाइतेले बाइक चलाउन चाहिँ आँटै चाहिन्छ। ल ए यस्तो छ, तर त्यो आँट चाहिँ मैले पनि लिएर आएर चाहिँ गरेँ क्या। तर यहाँको बाटो चाहिँ राम्रो रहेछ। ल मनाङको बाटो चाहिँ लामो राम्रो रहेछ। मुस्ताङ के अरे लमजुङ त मासको दाल को हो त्यो नेता? छ्या त्यस्तो नि बाटो बनाउने मान्छे मर्ला जस्तो बाटो। झिकिच्याउ खेलेको छ, कहिले तलदेखि माथिसम्म हुन्छ, कहिले माथिदेखि मुनितिर। ल यो तल माथि भयो नि यसको, ल एटलिस्ट छ नि त यार, पिच त्यो ढलान त गरेको छ, हिलो त छैन। यस्तो पो हुनुपर्छ बाटो भने। ल गाइस यस्तो हुन्छ आँटिलो मान्छे नि, यस्तो भिडको बाटोमा यस्तो चिलमा छ। ल यस्तो चिल हुनुपर्छ, यस्तो चाहिँ हुनुपर्छ है मान्छे भएपछि, यतिको चाहिँ हुनुपर्छ। ओहो ओ what a lovely lovely. आमामा ए झर्ना त्यस्तो ठाउँमा बस्नु पाए पो म त मासको दाल। मनाङ जिल्लामा पाल्नु हुने महानुभावहरूलाई हार्दिक नमन छ। ल हेरौँ न आमा त लभली पिस यार झर्ना त। ल जुम गरेर खिचै उ त्यो झर्ना के झर्ना भने अहिले जाउँ न। गाइस है ऊ त्यहाँ हेर्न सक्नुहुन्छ झर्ना त्यहाँबाट सर्र बगेको छ, त्यहाँ बस्दैछ, कस्तो मजा छ होला। गर्न भिडियो गर्न। ल गाइस हेरौँ न है, हेर्नु यहाँ वहाँ माथि छ रोड, यहाँबाट जाँदैछौँ हामी अब। लौ लौ न नि प्रभु, बाटो चाहिँ एक्सट्रिमली डेन्जर बाटो हो यार। जो पाइ त्यहाँ गाडी त्यो अहिलेको गाडी लौ न नि अब दुईटा बाटो हेरौँ है गाइस, हेरौँ हेरौँ हेरौँ, यस्तो डेन्जर छ बाटो। मनाङ is not जो पाइ त्यसले राइड गर्न सक्ने बाटो होइन कि। मनाङ बल्ल ल फाइनली मनाङ आयो है, मनाङ आयो। यो के अरे मर्स्याङ्दी ल है त गाइज, उकालो नै उक्लियो। ल गाइज धुलो धुलो खाइयो, अब फेरि गन्तव्यतिर लाग्यो। एकछिन सके मारियो। यस्तै हो, राइड गरेपछि अलिअलि लड्ने धुलो सुलो खाने त भइहाल्छ, that's natural process. ल यो चाहिँ भिरै भिर पाखा रहेछ, यहाँ चाहिँ सुरुङहरू बनाएर रहेछ। के ठाउँ हो यो? बोर्ड पनि छैन, केही पनि छैन, के ठाउँ हो के ठाउँ हो। बाटो चाहिँ लभली खत्तम छ कि। ओ त्यहाँ सुरुङ खन्दैछ। बाटो त के हो के हो, कहिले उकालो आउँछ कहिले ओह्रालो आउँछ, कहिले राम्रो आउँछ कहिले नराम्रो आउँछ। यस्तै छ बाटो चाहिँ, यस्तो ठुलो न ठुलो छ बाटो त। तर हुन त स्वर्ग हेर्नलाई पहिला नर्क पनि देख्नुपर्छ भने जस्तो ठाउँ हेर्नलाई त यति चाव त खानै पऱ्यो नि, यति चाव त गर्नै पऱ्यो नि, अलिक त लड्नै पऱ्यो। के कसो हो। हामी चाहिँ अहिले धारपानी मनाङको धारपानी आइपुग्यौँ है। यस्तो छ, बस्तीहरू ठिक छ, तर लास्टै बाटो चाहिँ वाइल्डै खत्तम छ है, वाइल्डै खत्तम। दुई पाङ्ग्रे आउन गाह्रो छ, सकेसम्म चार पाङ्ग्रे आयो भने ठिक हो। दुई पाङ्ग्रे बाटो चाहिँ लास्टै ल्याङ्ग्री छ, ल्याङ्ग्री पनि ल्याङ्ग्री छ बाटो। अब चामे ओहो यो त उकालिन्छ नि त, यस्तो सम्म त उक्लिहाल्छ नि। स्कुटर धरिरहेको छ आमा, यो स्कुटर चाहिँ कसरी आयो कि मलाई चाहिँ त्यो जान्न मन छ क्या। ल आमा, हिरो होन्डा साइन डियो आमा, डियो डियो दुइटै स्कुटर आएको छ आमा, यो हो नि त तरिका। गुड गुड, यता हो ल, मनाङ जाने यता रे। बाटो नि कहाँ हो, के बोर्ड सोर्ड केही पनि लागेको छैन, के हो के हो। ल गाइस यस्तो छ ल, टोटली अफरोड है, यस्तो छ बाटो। ल अब के यसलाई बाटो भन्ने के भन्ने, असार साउनमा त कस्तो हुन्छ होला यहाँको ठाउँ, आफै सम्झिनु होला है। अहिले चाहिँ यस्तो छ। झन्डै गएको है गाई, झन्डै गएको, झन्डै गएको है, एक्सआर झन्डै गएको। कन्ट्रोल गऱ्यो है ब्रोले, कन्ट्रोल चाहिँ लभली हान्नु। माथि हिउँ परेको छ या, हिउँ परेको छ। अब यहाँ देखाएको छैन क्यामेराले चाहिँ, जे होस् हिउँ चाहिँ परेछ त्यतातिर नि है। Welcome to कहाँ आयो डान्डा क्यु रे। ल डान्डा क्यु के हो यो भनेर थाहा छैन, ल माथि पुगेको थाहा हुन्छ है।
अहिले चाहिँ कति बज्यो भन्दा अहिले बज्यो 5:30। मैले बाइक चलाएको पनि 12-13 घन्टा भइसक्यो है, 13 घन्टा भइसक्यो। यसरी चिप्लिन्छ यसरी। यात्रा चाहिँ रमाइलो भएको छ, कहिले पुग्ने हो त्यही नै हो, ठुलो पनि यहाँ आफूलाई दिएँ। रमाइलो त रमाइलो छ है।